यो चाहिँ यसरी अब जस्तै तलको मल माथि चाहिँ तपाईँको काठको भुस हालेर अब त्यसमाथि पनि हामीले अब चाहिँ यो वेस्ट डिकम्पोज हालेर तपाईँको पानी छम्किदिनुपर्छ यसमा। र अनि त्यस पछाडि चाहिँ तपाईँको यो त्यसमा फेरि त्यो गोबर मल त्यहाँ माथि पारो छ, गोबर मल हालेर अनि यसलाई चाहिँ बनाएर लेयर बाई लेयर एक स्टेप बाई स्टेप गर्दै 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 माथिसम्म बनाएर राखेपछि पछि यो डिकम्पोज जस्तो कुहिसके पछाडि चाहिँ तपाईँको ठ्याक्क बस्छ क्या, थोरै नै देखिन्छ। किनभने काठको भुस चाहिँ हल्का हुन्छ अहिलेलाई होइन, अनि पछि चाहिँ तपाईँको ठ्याक्कै बसेपछि साह्रो हुन्छ कुहिएपछि। अनि त्यसले चाहिँ तपाईँको अहिले चाहिँ हाइट भए पनि पछि चाहिँ थोरै देखिन्छ यो चाहिँ। तर एकदम इफेक्टिभ हुन्छ यो तपाईँको उसको लागि मल खेतबारीको लागि चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको यो जुन चाहिँ काठको भुस छ यो धेरै समयदेखिबाट यहीँ छ, तर कुहिएको छैन। हेर्नुहोस् है, अब यत्तिकै कुहिएको हुँदैन यो। तर यही चिजमा चाहिँ तपाईँको यो वेस्ट डिकम्पोज जुन यो झोल छ यो हालिसके पछाडि चाहिँ यो यति छिटो कुहिन्छ कि यसले यति छिटो कुहियाउँछ, त्यही माथि नि गाईको मल परेपछि त झनै छिटो यसको इफेक्ट देखिन्छ। त्यही भएर चाहिँ यो प्रोसेस जुन मिक्स गर्नुभयो भने चाहिँ छिटोभन्दा छिटो चाहिँ काम गर्छ, न त्यत्तिकै राखिरहनु भयो भने चाहिँ धेरै ढिला हुन्छ। अब यसैमाथि पनि वेस्ट डिकम्पोज मात्रै हालेर पनि गर्न चाहिँ सकिन्छ, तर धेरै लामो प्रोसेस हुन्छ, धेरै टाइम लाग्छ यो कुहिनलाई। अब यसमा चाहिँ अब हामीले चाहिँ यो वेस्ट डिकम्पोज चाहिँ जुन झोल छ, म भाइले ल्याउँदैछु, यो चाहिँ झोल हालिसके पछाडि चाहिँ र गोबर मल भयो भने गोबरमा चाहिँ एकदम छिटो एक्टिभ हुन्छ यो है। त्यसले गर्दाखेरि यो चाहिँ हामीले यो प्रोसेसबाट चाहिँ गरिरहेछौँ। ल भयो, पुग्यो पुग्यो पुग्यो, माथि अब धेरै नहाल्ने। अब यसमा चाहिँ यो अब वेस्ट डिकम्पोज छर्कदा भयो। ल अब यसरी छर्किदिने। यो छर्किसके पछाडि फेरि तपाईँको गोबर मल हालिन्छ।